नेपालको एउटा यस्तो ठाउँ जहाँ पुग्न बाटो मात्र होइन, हिम्मत पनि चाहिन्छ। आज हामी जाँदैछौँ पोखरेल जातिको वीरता, बसाइसरले रित्तिएको गाउँ र रूपारानी बास बसेको ठाउँ। आउनुहोस्, आज तपाईँ हामीसँगै उदयपुरले लुकाएको ऐतिहासिक ठाउँसम्मको यात्रा गरौँ। सबैजनालाई गुड मर्निङ अनि नमस्कार। म मिलन आचार्य अनि यो चाहिँ सुन्दर घुर्मी, उदयपुर जिल्लाको एउटा बढ्दै गरेको बन्दै गरेको सुन्दर घुर्मी बजारबाट आजको हाम्रो यात्रा सुरु हुँदैछ। यहाँबाट सिधै तल झर्ने र सुनकोशी पारी जाने भने ओखलढुङ्गा हुँदै सोलु सल्लेरी, खोटाङ हलेसी हुँदै भोजपुर पुग्न सकिन्छ र काठमाडौँ जाने बाटो पनि सुनकोशी नदी नदीमाथि जान्छ भने हामी चाहिँ यहाँबाट केही मास्त्रको बाटो हुँदै कटारी जाने बाटोतर्फ लागेर केही अगाडिबाट एकदमै अफरोड बाटो, गाउँको बाटो भएर एउटा सुन्दर अर्ग्यानिक गाउँ हेर्न जाँदैछौँ। नयाँ ठाउँको यात्रा छ, अब हेरौँ के कस्तो हुन्छ। ल है, हामी यो घुर्मीबाट अलिकति मासतिर आइयो है। यहाँबाट पनि एकदम राम्रो देखिँदो रहेछ घुर्मी। मेरो राइडर केटो पछाडि छ अनि यता छ बाटो होइन। अनि देखाउनु पर्ने अघिको सिन भनेको यहाँ तल छ घुर्मी बजार, राम्रो देखेको थियो अघि पनि। यहाँबाट राम्रो पर घाम आउन लागेको अवस्था छ। अनि यता तल यो भयो, यहाँबाट यो सुनकोशी नदी हुँदै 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 काठमाडौँ जाने बाटो यही हो। त्यता चाहिँ नगएर हामी मासतिर आइसक्यौँ। यहाँ घुर्मी हेर्दैछौँ, मासतिर फेरि एकपल्ट फर्केर हेरौँ न त कस्तो ठाउँबाट आइएछ भन्ने पनि भयो। अब यस्तै छ, बिहानै हाम्रो यात्रा सुरु हुँदैछ। एकदमै अर्ग्यानिक गाउँ। यो भिडियो चाहिँ हामीले प्राय युट्युबमा देखेकै थिएन, एउटा सुनेर त्यही ठाउँमा जाँदैछौँ। अब सबै जानकारी त अब त्यहीँ पुगेपछि पाइहालिन्छ। अहिलेलाई चाहिँ अब यहाँ घुर्मी हेऱ्यौँ, माथिबाट राम्रो भ्यू देखिन्छ क्या यहाँबाट। अनि माथितिर लाग्दैछौँ। यी मुनि मुनि अलि परबाट उता जान्छ काठमाडौँ, हामी माथि माथिबाट अनि यता यसो अलिक देब्रेतर्फ यता पस्नुपर्ने हुन्छ। एकदम अर्ग्यानिक गाउँ छ भन्ने बुझिएको छ। हेरौँ अब के कस्तो हुने रहेछ। यात्रा सुरु गर्दैछौँ भर्खरै। घुर्मीबाट केही अगाडि बढेर केही मासतिर लागेपछि बाटो अलिक देब्रे चेपिएर पशु कुनातर्फ सुनकोशी नदी नदी काठमाडौँ पुग्थ्यो भने हामी चाहिँ अब अलिकति चेपिएर मासतिरतर्फ लाग्दैछौँ। अलिक डाँडाको चुरे होइन, पहाड काटेर मासतिर जाँदैछ बाटो, उपरसम्म देखिरहेको छ। अब यतापट्टि अलिक फरक बाटो छ, यो भर्खर पिच गरेको बाटो रहेछ। यता एकदम बिजोग थियो पहिला। हामी कटारी चाहिँ पुग्नु पर्दैन, वरैबाट कतैबाट छिर्नुपर्छ, त्यहाँ सोधखोज गरौँला। यतापट्टि राम्रै बाटो रहेछ, केही परसम्म चाहिँ छ होला। त्यस पछाडि उता शाखा बाटो चाहिँ एकदमै बिजोग छ, कन्फर्मै हो। यतापट्टिलाई यस्तै छ। के हो यहाँ ढेँडो रहेछ है यत्रो बाटोमा? ढेँडोले हर्न बजाउँछ कि साइड लाइट बाल्छ? ओ ढेँडो के छ? ढेँडो अरे के छ अरे, बोलेन है ढेँडो पनि। यस्तो पो छ त हाम्रो तरिका त, बोल्ने शैली पनि यस्तै छ। अब जेसुकै भन्नुहोस् होइन, यस्तै हो है। सरर लाग्यो है, अगाडि बढ्दैछौँ है। यतै कुकुर आउँदैछ, ढेँडोलाई खोज्न आएको कि ढेँडोले यिनीहरूलाई खोजेको? आहै, हाम्रो यात्रा अब कस्तो हुन्छ भन्ने कुरा चाहिँ अब हेर्दै जानु होला। यतापट्टि त राम्रो बाटो छ, यस्तो बाटो छ भने त मैले सोचेको पनि थिएन त आज त। अहै लाग्यो ल, यस्तै छ, हेरौँ के कस्तो हुन्छ अगाडि। धेरै यात्रा गर्न बाँकी नै छ, निकै टाढा छ गाउँ, आज पुगिन्छ भन्ने आश छ। सर र पारा बाटो त झन् खिच्छ, झन् राम्रो लाग्न थाल्यो त मलाई त। यो आँखै बिग्रै क्या मेरो त अनिखेर गाउँको बाटो हेरेकाले। चुइक्क घुम है सर यस्तो छ यतापट्टि। यस्तो छ है यतापट्टि सर जङ्गलै जङ्गल यस्तो के अरे, यो भिरै भिर मात्रै छ कि क्या हो। गाउँ बस्ती त भेटिन्छ जस्तो लागेन, बरु परतिर एउटा लङ्गुर हो कि बङ्गुर के भेटिएको थियो। गाउँ बस्ती नै छैन क्या, एकदम चट्टान काटेर है पहाड काटेर बाटो बनाइएको रहेछ। बाटो चाहिँ राम्रो सजिलो बाटो छ, यतिको अप्ठ्यारो भनौँ भने पाप लाग्छ नेपालको हिसाबमा। यस्तो छ, माथि हाइटेसनको तार लगिएको रहेछ, माथि माथि नै कतै लगेको होला। यस्तो छ है, चट्टान चाहिँ खत्रै काटेर बनाएको छ। पुरानो बाटो हो नि होइन, यता खोटाङ भोजपुर ओखलढुङ्गा सोलुखुम्बु जोड्ने पुरानो बाटो हो नि त, तराईसँग जोड्ने। अब भने यतापट्टि पिच बाटो सकिए जस्तो भयो, अनुभव आयो। पिच परतिरसम्म थियो। अनि यहाँनिर मैले देखेको कुरा चाहिँ देखाउन खोजेको चाहिँ यहाँनिर यो मेलामा पनि मान्छेहरू आउँदाखेरि यहाँ पसेको देखिरहेको थिएँ। अनि यहाँ रहेछ क्या एउटा गुफा जस्तो, धेरै टाढा आएको छैनौँ हामी, घुर्मीबाट 4-5 किलोमिटर आइयो होला पिचबाट। अब यहाँबाट सक्यो, अफरोड सुरु भयो। कटारी जाने बाटो पनि बिजोग छ अहिले। अनि यहाँ चाहिँ खतरा ठाउँ रहेछ नि त अनिखेर। ओहो, पस्न मिल्ने हो कि होइन त, यस्तो झुन्डाको रहेछ। ओहो, ओडार पो रहेछ त गुफा, के भन्छ यसलाई, शिवलिङ्ग होला यो, पूजाआजा गर्ने ठाउँ, राम्रो ठाउँ पो रहेछ त। यहाँ मान्छेहरूको भिडभाड देखेको थिएँ कि मैले, यो साउनमा हलेसी आउने मान्छेहरू यहाँ दर्शन गरेर गएको देखिरहेको थिएँ। दामी ठाउँ रहेछ। तर अब हामी यहाँ कोही मान्छे पनि हुन्न। यहाँ गणेश जस्तै यो यहीँ भेटिएको आकृति होला यस्तो छ है, यो गणेश जस्तो जस्तै रहेछ यसो विचार गर्दाखेरि। अनि एकदमै चट्टानै बाटो छ नि त्यतापट्टि। अनि यो बाटोमा चट्टसँग हामी यसै गरी अगाडि बढ्दैछौँ। यहाँ पिच रख 5 किलोमिटर जति। अब एकदम बिजोग बाटो चाहिँ यही हो यतापट्टिको कास्टिङ। अनि यो मुख्य बाटो त हाइवे यस्तो छ भने उता गाउँ जाने बाटो त कस्तो छ अब कल्पना गर्न मात्रै सकिन्छ। अप्ठ्यारै छ भन्ने बुझेको छ, तर कोही पनि नपुग्नु भएको यस्तो भिडियो नखिचेको ठाउँ रहेछ र हामी त्यो ठाउँको बारेमा जानकारीमूलक कुराकानी गर्नलाई निक्लिँदैछौँ। यस्तो छ है, यतापट्टि बाटो सुरु हो। अब गाडीहरू नकुद्नु त ठिकै हो, अलिक छिटै छ र अहिले गाडी कुद्न थाले चाहिँ धुलाले एकदमै बिजोग बनाउँछ है हजुर। कुनै बेला चाहिँ यो बाटो पिच थियो, तर भत्केर अहिले यस्तो अवस्थामा छ। यो एकदम अफरोड जस्तो छ अहिले, तर पिच थियो है कुनै बेला सुलुल्लु गाडी कुद्ने बाटो हो। हामी पनि पिचमा हिँडेकै हौँ यो बाटामा। अहिले भाइ काहीँ काहीँ भेटिन्छ भग्नावशेष कि के भन्नु अब, यस्तो भेटिन्छ है। अघि पर 4-5 किलोमिटर चाहिँ राम्रो थियो, राम्रो सुलुल्लु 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 आयो। अब यस्तै हो, यो कटारीसम्म नै यस्तै हो, तर हामी कटारीको आधी पनि पुग्नु पर्दैन। यतापट्टि घरहरू अलिअलि भेटिन थाल्यो है, गाउँ बस्तीहरू। अब यस्तै छ। धन्न हिजो अस्ति पानी परेकाले गर्दा धुलो पनि छैन, हिलो पनि छैन। काइदा चाहिँ यो छ फेरि आजलाई। सर निकै बाटोले उकालो रूप लियो नि, तलबाट निकै चढ्दैछ नि घुर्मी, तल गर्मी हुने ठाउँ हो। सर सर माथि चढ्दैछ है बाटो, निकै माथि आइसक्यो। डाँडा काँडाको टुप्पा जस्तो पो देखिन थाल्यो त। ल है, अब यहाँनिर एउटा सानो सानो बजार जस्तो ठाउँ भेटियो। के ठाउँ रहेछ कान्छा?
केही लेखेको छैन।
हाम्रो लेखानी रहेछ, लेखानी बजार रहेछ, लेखानी पोखरी रहेछ है यो। सानो सानो बजार जस्तो रहेछ, होटल पसलहरू भएको ठाउँ रहेछ। तर हामी बिसाउने कामै छैन, धेरै टाढा पुग्नु छ होइन। यतापट्टि बाटो हेर्नु न, खन्द्राङ खुन्द्रुङ खन्द्राङ पिच चाहिँ भेट्यो। हेर्न चाहिँ काहीँ काहीँ जस्तो कुनै चाहिँ हुँदैन, यहाँ अलिकति देख्न पाइहाल्यो एकछिनलाई। अब यहाँदेखि फेरि छैन होइन, अब परसम्म कहाँसम्म यस्तै हुन्छ, गडाङ गुडुङ हुन्छ, त्यसो फेरि काहीँ न काहीँ चाहिँ देख्न पाइन्छ। पिच थियो यो बाटो भन्ने चाहिँ अड्कल लगाउन सकिन्छ यसो विचार गर्दा पनि।
फेरि चुसुक आइगयो।
यी यहाँ देखेको यो नि पिच, यता नदेख्ने कुरो त हुँदै भएन, पिच गरेकै बाटो हो नि त खासमा त। यी अब फेरि यहाँ सुरु भयो खन्द्राङ खन्द्राङ, ट्र्याक्टरै हुने भयो त यो बाटोमा त है। सर बाटो यी यहाँ निकै रह नि पिच, खा ए एकछिन कुदियो पिचमा, आनन्द पो हुँदो रहेछ त। सर पारामा राम्रो सिन देखिएको छ है अहिले बिहानै कलिला घामसँगै। यस्तै छ है हाम्रो यात्रा हजुर। भिडियोमा हेर्दै गर्नुहोला, भिडियोमा रहँदै गर्नुहोला, लाइक कमेन्ट सब्सक्राइब गर्दै गर्नुहोला। यस्तै छ नयाँ गोरेटो हजुर। आफै के भन्छ फारु फारु गर्नुपर्ने पो रह त, यहाँ त बुडुङ बुडुङ उफारेर मार्ने रह त। ल भत्केको हेर न यहाँ, यस्तो छ बुडुङ बुडुङ हिला हेर त यहाँ त।
मार्यो मार्यो।
ट्र्याक्टर मात्रै हिँड्ने बाटो छ त नि, एउटा बस्ता हिँड्छ नि उता खोटाङ जाने, खुत्रु खुत्रु। त सुमोहरू त अहिले त आइरहेछन्, ट्रक पनि गयो होइन। अहिलेको त बिहेको रहेछ क्या हो, सुमो चाहिँ ट्रक त बिहेमा आउँदैन। यो चाहिँ कहाँ जाने गाडी रहेछ? बाटोमा पनि गाडीहरू त निकै चल्छ नि त, पुरानै बाटो हो, यहाँबाट त पक्कै बाटो होइन होला। अलिक परतिर चाहिँ एउटा बाटो चाहिँ छुट्ने रहेछ। के ठाउँ रहेछ यो? स्टार होटल चाहिँ रहेछ। यहाँ त होइन, बाटै छैन है, के हो?
छ छ बाटो सकिगयो।
अलिक परतिर जाँदा त बेतनीको भिर भनेको त यही हो,
यहाँ अगाडिबाट कतै बाटो छुट्नु।
छर्छ होला। कस्तो चट्टान काटेर बाटो बनाएको छ नि, भिर खतरा छ नि यहाँ। आफै दुईतिर डाँडाबाट कुदेको बाटो यस्तो त दामी लाग्छ, तर एकदमै रिक्स ठाउँ हो नि यो ठाउँको होइन। आफै
नेपालको एक मात्र दुईपट्टि भिड भएको बाटो।
नेपालको यस्ता कति छन् कति नि, हाइटेसन लगेको छ सँगसँगै डाँडै डाँडा कुदियो। अब हो यस्तो डाँडा कुद्न साह्रो मजा आउँछ। उता सुदूरपश्चिमको यात्रामा हामीले पहिला कुदेको थियौँ नि, यसरी डाँडै डाँडा डाँडै डाँडा यात्रा गर्न पाएको थियौँ। त्यो डडेलधुरातिर होइन, यस्तो यस्तो त थियो नि बाटो प्रायः, चुइँ चुइँ डाँडै डाँडै।
प्राय सबै जिल्लाको सदरमुकाम जाने जति यस्तै छ।
पारी पारी छन् राम्रा गाउँ घरहरू रहेछन्। कस्तो खतरा भिड रहन्, मैले मजाले हेरेको थिएन यता। आहै कहाँ बस्छौँ यी बिसाउँ है। हो यहाँ साइड लाउँ बाबु। ओहै क्या दामी भिड रहेछ, म त हेर्छु नि एकछिन बिसाएर यस्तो भिड त। आहै एकछिन ल। औ
मैले फेरि
यतापट्टि हेर्नु है कस्ता दामी डाँडा काँडा रहेछन् नि। अहै भिड त हो नि। ट्रक ऐ गएको, ऐको ट्रक चाहिँ खिच्नुपर्छ यस्ता मौसममा है। साह्रै अप्ठ्यारो त होइन बाटो यहाँनिर, तर भिड चाहिँ अप्ठ्यारो खालको छ। यसो हेर्दा डर लाग्दो छ तल पनि। अनि यी चाहिँ फेरि हिलो रहेछ, पानी जमेको रहेछ है। बिस्तारै जानुपर्छ है बाबु यस्तोमा त नि। अब फेरि यहाँ उकालो छ, उता ओह्रालो कटेर आयो, फेरि उकालो छ यहीँ, एकदम ओह्रालो ब्रेक फेल हुने खालको ओह्रालो छ यहाँ। हेर्नु ल है, चुइक्क बाइकले तान्दैन नि दुईमा भन्दा माथि। न न न न न ओह्रालोमा झर्दा ब्रेकले धान्दैन, उकालोमा पिकअपले तान्दैन, अचम्म पो हुन्छ त यहाँ त। अब बेतैनीको भिड भनेको यही हुनुपर्छ पक्कै पनि। यहाँ अगाडिबाट हामीले मुख्य बाटो छोड्ने बेला हुन लाग्यो। यता कतै अगाडि मन्दिर छ अरे, मन्दिर भए ठाउँबाट हामी फनक्कै घुमेरै बाटो छोडेर अर्कै गाउँतर्फ लाग्छौँ, नयाँ ठाउँतर्फ लाग्छौँ। ल है हामी यो बेतैनी बजारमा आइपुग्यो। सानो सानो बजार छ, मन्दिर छ। यहाँबाट चाहिँ हाम्रो बाटो छुट्छ है, चुइक्क यता घुम्नुपर्छ पक्कै पनि। तर यता घुम्ने हो नि, यता घुम्ने हो, तर कहाँ घुमाइस् त बाबु तैँले?
बाटो त यतै छ।
हामी घुर्मीबाट करिब 1 घन्टामा बेतैनी, बेतैनीबाट चाहिँ अनि यहाँ देब्रेतर्फ लाग्दैछौँ। कटारीबाट आउँदा दाहिने पसेपछि यता गाउँ जाने बाटो पर्ने रहेछ। अब यतापट्टि चाहिँ अर्ग्यानिक बाटो छ अरे, नयाँ खालको। अब केटा उडाउने हो कि क्या घरिघरि, बिहेका गाडीलाई बिस्तारै बिस्तारै छोड्नुपर्छ नि त होइन र? अलिक सावधानी अपनाउनु पर्छ है बाबु गाडी कुदाउने बेलामा चाहिँ, र गुरुबाहरूलाई सिकाउनु पर्छ होइन। त गाडीहरू त एकदम धेरै कुदिरहन् त, के भएको यस्तो यो? बेतैनीबाट अलिकति अगाडि बढ्ने बित्तिकै बाटोले ओह्रालो रूप लियो, कता पुर्याउँछ भन्ने कुरो चाहिँ केही थाहा छैन होइन। यतापट्टि निकै गाडी चल्दा रहन् नि बोलेरोहरू होइन, बोलेरो हो नि यिनीहरू, सरर चल्दा रहन्। बाटो उताको भन्दा सजिलो भेटिएला जस्तो छ, उता पिच भएर भत्केको, यता पिच गर्न बाँकी भएर नभत्केको हो क्या यो चाहिँ। सुलुलु सुलुलु पो छ त उताभन्दा, हो क्या नै हो। चुइक चुइक पारामा जानुपर्छ है बाबु, यस्तो गाउँघर हेर्दै हेर्दै राम्रो ठाउँ भेट्यो भने चाहिँ हेरिहाल्नुपर्छ है रोकेर।
एकदम काइदा
यही हुनुपर्छ बाटो चाहिँ पक्कै पनि। ओह्रालै ओह्रालो गयो बाटो, एकदमसँगले बाटोले ओह्रालो रूप लियो, सिधै तल झऱ्यो। अघिसम्म चिसै थियो बेतैनीमा, निकै तल पुर्याउला जस्तो छ, कोशीगढतिरै पुर्याउला जस्तो छ। खोटाङबाट आउँदा चाहिँ सिधै खोटाङ हलेसीबाट फड्को मारेर आएको भए छिटो हुन्थ्यो क्या, हाम्रो बाटो थिएन त्यता। अनि यस्तो पो छ त यतापट्टि त निकै तल गयो नि बाटो त, आमामा सानो झर्दैछ त।
छैन हो, बिजोग रमाइलो भयो हो भन्ने बेला भयो,
बिजोक अनि रमाइलो चाहिँ कस्तो खालको रमाइलो हुन्छ हौ यो फेरि? गयो गयो कहाँ पुग्यो पुग्यो होइन, नयाँ ठाउँ हो बेतैनीदेखि यता त सबै हाम्रो एकदम नयाँ हो नि त।
भन्ने स्थिति आउन आँट्यो।
सर यस्तै छ है हजुर हाम्रो यात्रा।
नयाँ बाटोमा नयाँ अनुभव लिँदै हामी अगाडि बढ्दैछौँ।
तर बाटो उताभन्दा चाहिँ सजिलो है, उताको हाइवे भन्दा चाहिँ यो गाउँ वे चाहिँ खतरा सर जाँदैछ, गड्याङ गुडुङ छैन नि होइन। काहीँ काहीँ टर्निङमा सोलिङ भत्केको रहेछ, सोलिङ गरेको रहेछ, नत्र त सलल्ल छ नि बाटो यतै। ल है बाटो हेर्नु है, यहाँ एकदम सलल्ल ओह्रालो झरिरहेछ। तर हामी भित्तामा हाम्रो बाटो होइन नि भित्तो, भित्तो त भरे बेलुका फर्किँदा पो भित्तो हुन्छ त, भित्तै भित्तै हिँड्ने हो नि त बेलुका।
त्यो
यस्तो छ एकदम ओह्रालो झरो, गाउँघर भेटिने बित्तिकै त्यहाँ रोकेर सोधिहाल्नुपर्छ है। यस्तो बाटोमा चाहिँ एकदम कन्फ्युज हुन्छ। यतै आयो बाटो चाहिँ, आउन चाहिँ जाने यतै होला सरर पारामा होइन केटो।
खोला खाउली छ,
मलाई नयाँ ठाउँमा पुरानो बाइक कुदाउन मजा आइरह नि।
एकदम मजा आइरहेको छ।
आहा गयो ल, एकदम चट्टान भिर काटेर बाटो बनाइएको छ गाउँमा। हेर्नु कस्तो सलल्ल छ। उतापट्टि त्यो गड्याङगुडुङ थियो बाटो, पिच गरेको भएर के अन्त यता हेर्नु त यहीँ सुलुल्ल छ। तर बर्खामा चाहिँ बगाइहाल्दो हो, तर खासै चिप्लो नहुने बाटो रहेछ, धुलो पनि नउठ्ने बाटो रहेछ है।
ग्राभल गरे जस्तो भइरहेको छ यो, कस्तो मजाको माटो।
सुलुलुलु सुलुलु सुलुलु कुदिरहेछ, कसरी कुदिरहेछ अरे? खोइ त बाइकको आवाज छैन त, निधायो क्या बाइक?
ल यहाँ रह नि त हिलो, दामी बाटो छ नि, सुलुलु सुलुलु सुलुलु, पिचको डुप्लिकेट हो क्या यो। आनन्दले हिँडिरहेछौँ। चट्टान ठुलो भिर काटेर भिरको फेदमा बाटो बनाइएको छ। पर पर डाँडा काँडा देखिरहेको छ, अलिक तुवालो तुवालो छ। यो के भइदिएको यस्तो अचम्म। त्यही पनि हामी चाहिँ ओह्रालो चाहिँ लागिरहेछौँ। अहिले त मजै भएर छ, भरे निक्लिन चाहिँ एकदम गाह्रो होला जस्तो छ है। यहाँ तल गाउँ बस्ती देखिँदैछ, गाउँ बस्ती हेर्दै हेर्दै हामी अगाडि बढ्ने निर्णय गरियो। यो मास्तिर जाने बाटोले कहीँ पनि पुर्याउँदैन नि हामीलाई, तलतिरले पुर्याउँछ। यस्तो छ है साथी, एकदम यो नयाँ ठाउँको यात्रामा छौँ, एकदम बोलेको बोलै हिँड्नुपर्ने अवस्था छ। यसरी हिँड्दैछौँ हामी। ए हिँडेका छैनौँ नि हामी त होइन, एकदम मोटर बाइकमा बसेका छौँ अनि मोटर बाइक चाहिँ कुदिरहेछ, हामी यसरी अगाडि बढ्दैछौँ।
हामी त बसिरहेछौँ।
केटाको नाक मात्रै देखिन्छ त, के भएको यस्तो? ए तेरो अनुहार पनि देखा न कता छ है।
म
नागबहादुर राखिदिनु तेरो नाम। नागबहादुर चाहिँ यहाँ बाइक चलाउँदैछ। म यसरी गुटुङ पारामा, ऊ त छैन, ऊ चाहिँ छैन, गर्मी छ त्यही पनि यसो घामले पोल्छ भनेर यस्तै छ है।
झोन्नाके बनाइदिनु होला फेरि
झरौँ केटा फिलिली आखै सरर हेर्नु न बाटो, यो भन्दा भने जस्तो कि एकदम सजिलो छ गाउँको बाटो।
जिन्दगीको।
धेरै गाडीहरू कुद्दैनन् नि त यहाँ। अनि एकपल्ट बनाएपछि सर फेरि यो बगर खालको रहेछ, त्यसले गर्दा सजिलै घुम्ती आएछ। विचार गर्नुपर्छ अब घुम्तीमा चाहिँ फेरि
बगर खालको होइन, गेगर माटो हो।
गेगर माटो बगर माटो, उस्तै बगरको जस्तो गेगर भन्न खोजेको। यो यस्तो हो क्या, हाडबिनाको जिब्रो हो बाबु मेरो चाहिँ लटपट छ, कहिले तलमाथि यसो मिलाएर बुझ्नु, बुझ्दा अब पोजिटिभ तरिकाले बुझ्नु पऱ्यो नि त। अब यता पछाडि हेर्नु है कस्तो खतरा गाडीमा कस्तो खतरा मान्छे आउँदै हुनुहुन्छ, साँगुरामा पऱ्यो नि त बाबु। कहाँ चेपामा पस्ने हामी, न्यू ब्रदर्स एक्सप्रेस। जाउँ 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 जाउँ, ल गाडीले जाउँ जाउँ भनिरहेको रहेछ, म त गुरुजीले भने जस्तो लागिरहेको थियो। कहाँ हो कहाँ पुग्यो है गाउँ चाहिँ, उता कता देखिन्छ बाटो चाहिँ, कता कता जङ्गल जङ्गल लगेको छ है क्या, यो पाखै पाखा भिरै भिर। जे होस् जमिन चाहिँ जोगाएको रहेछ, राम्रो जमिन होइन, भिर भिर लगेको रहेछ। आखै के गाउँ पुग्यो पनि थाहा छैन, के ठाउँ पुग्यो पनि थाहा छैन, यस्तै छ यात्रा। उहाँ माथि खरको कुन्यु बनाएको रहेछ, कुन्यु होइन त, कुन्यु बनाएको रहेछ एकदम तरिकाले टिट। अब भने हामी एउटा सानो खोल्सी भन्नु कि यसलाई खोला भन्न पनि मिल्छ है, मिल्न चाहिँ। बिस्तारै बिस्तारै यहाँ चाहिँ भैँसी हिँड्ने जस्तै थियो, तैँले खुत्तै हिँडाइहालिस्। सर्लक्क खोला तर जाउँ त। पारिपट्टि खुत्रुक्क माथि गएपछि अहै उड्ला है मोटर बाइक। कस्तो ठाउँमा पुग्यो, कता हो, दुईवटा बाटो छ त, खोले खोला पनि जान्छ यहाँनिर होइन, माथितिर पनि जाने रहेछ।
दुईतिर बाटो गयो।
अब यहाँ केही न केही चाहिँ उपाय लाउनुपर्छ है केटा, बाटो त हराइन्छ। चारवटा बाटो रहेछ, उँभो खोले खोला जाने रहेछ, यता उता तल खोले खोलातिर जाने रहेछ, माथि शिरतिर जाने रहेछ, यता जाने रहेछ। कता जाने हो त हामी? सुन्दर खेतबारीका दृश्य हेरेर अब केही अगाडि बढ्ने बित्तिकै फेरि उकालो उकालो सुरु भयो बाटो। अब कहाँ कस्तो के हुन्छ केही थाहा छैन, नयाँ ठाउँको यात्रा छ। यतापट्टि फेरि तेर्सो तेर्सै आयो, राम्रै छ, यतिको लागि नराम्रो चाहिँ भन्न मिल्दैन बाटो, तर यहाँ गुडुङ गर्छ होइन। आखै ती भन्दैछु नि म गुडुङ गर्छ भनेर। यस्तो छ सर। र गाउँ बस्ती हेर्दै हेर्दै रमाइलो यात्रा भइरहेछ है हाम्रो। बेतनीबाट झरेको झरे झरेको झरे दुधकोसी सुनकोसी नदी मिसियो भन्दा पनि तल आइसकेछ जस्तो लाग्यो। यो पारिपट्टिको खोटाङ जिल्ला हो, यो परको कुनै भूभाग चाहिँ ओखलढुङ्गा हुनुपर्छ, यतापट्टि उदयपुर हो। यतापट्टि राम्रै गाउँ बस्तीहरू देखिरहेका छन्। अनि हामी फेरि यहाँबाट मास्तिर जानुपर्ने रहेछ, टर्निङ घुमेर मास्तिर आयो। यता तल गाडीहरू आउँदैछन्, बिहेका गाडी। यस्तो छ। यतापट्टि दुधकोसी सुनकोसी नदी भेटिसकेको अवस्था छ, धमिलो धमिलो देखिरहेको अवस्था छ। फेरि बाटोले मास्तिर जाने चेष्टा देखायो। यस्तो छ यतापट्टि गाउँ बस्तीहरू साना साना डाँडा काँडाहरू रहेछन्। यस्तो छ। यतापट्टि राम्रो गाउँ बस्ती रहेको छ। के गाउँ हो भन्ने कुरो चाहिँ अगाडि गएर सोधौँ कि क्या हो, त्यहाँ धेरैजना हुनुहुन्छ, सोधौँ है, सोधौँ सोधौँ, यहाँ दाजुलाई सोधौँ, ठ्याक्कै दाजुको छेउमा लगेर सोधौँ है त के गाउँ रहेछ। अङ्कल हुनुहुन्छ। अङ्कल यो ठाउँको नाम के हो?
राम्चे हो।
राम्चे।
हजुर।
ए अनि यो के गाउँपालिका हो?
यो 10
कटारी नै हो? ए अर्को ताप्ली भनेको थाप्ली भनेको कता?
ताप्ली भनेपछि यो खोला काटेपछि कहाँ जानु पर्यो?
ए धेरै टाढा छ है चाहिँ। हामी चाहिँ ताप्ली गाउँपालिका जानुपर्ने।
रूपटार हो।
अँ होला, राम्रो गाउँ रहेछ नि यतापट्टि। ए हजुरको नाम भनिदिनु न।
मेरो अमृत सुन्दर।
ए हजुर, सुनुवार बस्ती छ यतापट्टि। ए हुन्छ अङ्कल, हस्। अब एक घन्टा पुग्छौँ हामी? ए हस्, एक घन्टा पुग्छ? ए हस् ल। गाउँ छोडेर अगाडि बढ्यो है हामी। अब फेरि ओह्रालो बाटोको रूप लियो। तल दुधकोसी, सुनकोसी, तामाकोसी, भोटेकोसी सबै कोसी एकै ठाउँमा बगिरहेको देख्न पाइन्छ। बाटोले फेरि उग्र ओह्रालो रूप लियो। फेरि यहाँनिर के हुन्छ त अब यस्तो एउटा खोलो तरेपछि फेरि अर्को पालिका पुगिन्छ र हामी जाने यो कटारी नगरपालिकाको भूभाग होइन, ताप्ली गाउँपालिकाको भूभाग हो। एकदम खतरनाक ठाउँ जाँदैछौँ हामी। तपाईँहरूले इन्ट्रो हेरेर पनि केही न केही चाहिँ थाहा पाइसक्नुभयो। हाम्रो चाहिँ यहाँ के अरे पशुपतिको दर्शन सिद्राको व्यापार छ। खास भन्न चाहिँ नमिल्ने हो, तर मैले आधी मात्रै भने, अरू कुरा अब अगाडि गएपछि थाहा हुन्छ। यस्ता कुरा राख्नुपर्छ राख्नु चाहिँ। ल है हामी सर र ओह्रालो झर्दैछौँ। उकाली ओह्राली भन्ज्याङ चौतारी यस्तै छ। यहाँ पोल लगिएको छ डिलडिलमा, पोल गाडेर तार लगिएको छ। पोल त यहीँ छन्, तार चाहिँ उता कता लगेको छ, बिजुली लगेको होला। पारिपट्टि देखेको जुन सबै भूभाग जति खोटाङ जिल्लाको भूभाग हो, हामी उदयपुरको भूभाग भएर अगाडि बढ्दैछौँ। उदयपुरको पनि कटारी नगरपालिकाको भूभाग भएर अगाडि बढ्दैछौँ। अब केही अगाडि तल खोला तरेपछि ताप्ली गाउँपालिका प्रवेश गरिन्छ। यता फेरि कहाँ स्वाट्टै यता गयो त बाटो होइन। अब खोटाङ देखिन पाइन्छ नि अलिक परबाट। दुधकोसी नदी, सुनकोसी नदीको छेउछेउ छेउछेउ जानुपर्ने रहेछ। हामी यति बेला कटारी नगरपालिकाको भूभागमा छौँ। भूभागमा भन्दा पनि अन्तिम भूभागमा छौँ, सिमानाको भूभागमा छौँ। यहाँ एउटा सानो खोल्सी छ, पुलसुल केही छैन। अब यहाँबाट चाहिँ हामी यो खोला तर्ने बित्तिकै ताप्ली गाउँपालिका प्रवेश गर्छौँ। ताप्ली गाउँपालिका प्रवेश गरियो है हामी, सर्र जाने होइन। अब यस्तो छ यतापट्टि। यतापट्टिका गाउँ बस्ती अब हेरिन्छ है गाउँपालिकाको। खास चाहिँ यो हो नि त, कटारी नगरपालिका त सबैले घुमेको हेरेकै हो नि होइन। उहाँ कटारी पनि छ, अरू ठाउँ पनि छ। अब ताप्ली पो हेर्ने त अब। त्यसैले भन्दै यति भन्दै यहाँ बालुवाको बाटो हुँदै सरर अगाडि बढ्दैछौँ हामी। बाइक यहाँ कसले लडाएको रहेछ एकपल्ट मात्रै। सर यतापट्टि हेर्नु है, यहाँ जमिन कस्तो राम्रो भूगोल छ। अलिकति माथि चढ्ने बित्तिकै केही न केही चाहिँ शीतल भइहाल्ने क्या, हावा आइहाल्ने। यतापट्टि माथि बोटबिरुवाहरू रोपेर शीतल बनाइएको रहेछ। यो अगाडि बरको रुख हो नि, पाउलिँदै गरेको, पाउलेको भन्छ होइन। पिपल हो कि बर हो, दर्शन गर्नुपर्छ जे भयो भने पिपल हुनुहुँदो रहेछ। ल विष्णु भगवान्को रूप मानिन्छ होइन। यता कहाँ पुग्यो, पालिका भएतिर पो आइयो कि क्या हो? मासतिर भन्दै हुनु त हो हो हो। रूपाटार त यो पो हो कि क्या हो, तल होइन है क्या हो?
2 किलोमिटर थियो
ए अँ रूपाटार चाहिँ अब पो आयो, अघि त खेल खेलको अर्कै टार रह है। रूपाटार अब प्रवेश गर्दैछौँ हामी। हेर्नु है साँच्चैको कस्तो यो उतो मुस्ताङ जस्तो छ त, उ त्यहाँ हेर त, उतो भलिबल ग्राउन्ड हेर। ल रूपाटारमा हामीहरूलाई स्वागत छ। अब यस्तै छ रूपाटार हेर्दै हेर्दै अझै अगाडि बढौँ कि क्या हो सर। र बाटो चाहिँ दामी बनाएको रहेछ, बनाउनु चाहिँ खोजेकै हो यतिको। आमामा भवन के को हो त्यत्रो? पालिका भवन हो त त्यत्रो? खतरा रहेछ है पालिका भवन। त्यो गाडी कहाँ गयो? आँपको रुख रहेछ ठुलो यतापट्टि। सर रूपाटार टारै रह नि त, खतरा रह नि त सानो।
रूपटार अहिले ताप्ली गाउँपालिकाको सदरमुकामै भनौँ, अब ताप्ली गाउँपालिका त्यहीँ छ।
केन्द्र। हजुर
त्यो चाहिँ रूपटार यो पूर्वको भन्दा उदयपुर जिल्लाको बेलटार, रूपटार, भुटार यी ठाउँहरू चाहिँ पहाडी इलाकामा सबैभन्दा सुन्दर राम्रा बसेका टारहरू हुन्।
हजुर। ए रूपाटार भनेको के हुनसक्छ? रूपाटार कसरी रूपाटार हुन गयो के बारे?
त्यो रूपरानी भन्ने एक पहिली रानी हुनुहुन्थ्यो अरे, रूपरानी, त्यहाँ आएर बास बसेको हुनाले रूपटार उहाँकै नामबाट रूपटार रह्यो।
रूपाटार।
पारी गएर बसेको हुनाले र राति त्यहाँ बसेर आगो बालेको हुनाले त्यहाँ डडुवा पुरै सुक्खा डढ्ने, जहिले पनि डढिरहने ठाउँ हुनाले त्यसलाई डडुवा भनेको।
हजुर।
अनि त्यहाँ गएर बास बसेको भन्ने त्यस्तै एउटा किंवदन्ती कथाहरू के के मिसिएको छ। यसमा चाहिँ लामै छ कथा।
यहाँबाट हामी गाईघाट जानु पऱ्यो भने कति टाढा, कति घन्टा पर्छ, बाटो कस्तो छ अहिले?
गेट जाने पहिलेको बाटो यहाँबाट सोझै हामीहरू पूर्वतिर जान्थ्यौँ, पूर्व हुँदै हिँडेर जानु पर्थ्यो योभन्दा 15 वर्ष अगाडि।
हजुर 15। हजुर
अहिले बाटो गाइडबाट लिम्चुमु हुँदै ठानाङ पनि जोडेको छ, ठानाङबाट सोझै पनि छ, तर अप्ठ्यारो छ। यहाँबाट चाहिँ हामी 50-51 किलोमिटरमा कटारी, कटारीबाट त्यस्तै 40-45 किलोमिटरमा 50-51मा गाईघाट।
आउनु टाढै रहेछ। ए यहाँबाट चाहिँ कटारी गएर गाईघाट गर्नु सजिलो बाटो।
सजिलो यताबाटै जाने चलन छ गाइड जाँदाखेरि। सदरमुकाम हो, अहिले पनि हाम्रो सदरमुकाम गाईघाट हो, उदयपुर जिल्लाभरिको इलाका।
हजुर।
अहिले चाहिँ हाम्रो इलाकाका केही कार्यालयहरू कटारी दिएको हुनाले हामीलाई जग्गा पास मालपोत नागरिकता बनाउन कटारीमा सेवा छ।
ए दुई ठाउँ रहेछ। अनि यो त ठाउँ चाहिँ सुन्दर रहेछ, अलिक गर्मी हुने रहेछ। बसेसरले गाउँै रित्यो छ है, भसकै भएछ।
हजुर, अहिले बसेसराईले प्राय प्राय ब्राह्मण जातिहरू अत्याधिक रूपमा बसे हिँड्यो यहाँबाट।
हजुर।
अनि त्यहाँबाट बसे हिँड्ने क्रम अन्य जातिहरूमा पनि प्रशस्तै छ।
ए
सेवा सुविधा प्राप्त भइकन पनि अहिले बाटोको सुविधा आएको छ। क्या स्कुलहरू छ अहिले यहाँ, प्लस टूहरू प्रत्येक वडामा प्लस टूहरू छ, 5वटा वडा हो यहाँ।
हजुर
बेसीहरू छ अहिले, गाडीहरू सबै कुरो सुविधा भइकन पनि स्वास्थ्य चौकीहरूको सुविधा प्रत्येक वडाहरूमा छ। त्यति पनि बसी जाने क्रम चाहिँ तीव्र छ अहिले।
ठिक रहेछ। धान फल्ने खेत चाहिँ यहाँ तल सिधै तल कोसी तिरमा होला सबै।
यारी खोला नि यो हाम्रो यो ताप्ली गाउँपालिकाको मूल बेसी भनेको यारी खोला नि हो।
ए यता तल।
यारी खोला यो तल सबैभन्दा अग्लो ठाउँमा पनि पानी जमिरहन्छ ताप्ली भन्ने ठाउँमा, त्यहाँ पोखरी छ एउटा, धार्मिक दृष्टिकोणले पनि त्यसलाई पूजाआजा गर्ने चलन छ।
ए हजुर अँ
त्यसकै नाममा यो पहिले 5वटा गाविस थियो, पछि एउटा ताप्ली गाउँपालिका भयो, त्यो जसको नाम चाहिँ ताप्ली पोखरीको कारणले राखियो, पोखरीको कारणले राखियो।
ए हजुर। पोखरीको कारणले यहाँबाट कति टाढा पर्छ ताप्ली पोखरी?
ताप्ली पोखरी यहाँबाट लगभग 15 किलोमिटर होला माथि, यहाँबाट उचाइमै छ।
ए माथि छ। रूपाटारबाट अगाडि बढ्यौँ है हामी। यतापट्टि राम्रो रहेछ बाटो, हेर्नु न। त्यो मेन बाटो चाहिँ गाह्रो क्या, यता गाउँको बाटो चाहिँ राम्रो रहेछ। खासै धेरै गाडी कुद्दैन नि, गड्याङ गुडुङ हुँदैन, भलबालीले बगाएको रहन्छ, भर्खरै बनाएको होला सायद। अनि यतापट्टि गर्मी कति छ भन्ने कुरो त यो सखुवाको रुख देखेर थाहा पाइहाल्नुभयो होला होइन। सखुवाको रुख भएमा गर्मी हुन्छ होइन सधैँ, यस्तो छ। अनि एकदम गर्मी पाक्ने खालको छ, बस्नै नसकिने खालको छ। हामी कुटुङटुङ पारा हिँड्दैछौँ। अब यस्तै हाम्रो बोली चाहिँ यस्तै यस्तै हो, सुधार्न चाहिँ खोजेको सुधारेर नहुँदो रहेछ। अब कुटुङटुङ भन्दै हिँड्दै नै छौँ, कुटुङटुङ नै हिँडिरहेछौँ। यता यस्तै छ। ओहो साह्रो राम्रो बाटो रहेछ त झन् भनौँ झन् है, कहाँ पुग्यो के थाहा छैन। कोसी चाहिँ हामीले उता छोडेर आइसकेको छ, अलि भित्र पसिएछ। आहै राम्रो राम्रो ठाउँ देखिँदैछ है, नयाँ नयाँ ठाउँ। ल है हामी रूपाटारबाट अगाडि बढेर यता फेरि जङ्गलतिर पसियो। अब भेटिन्छ गाउँ केही अगाडि भन्ने चाहिँ आश छ होइन, हामी जान खोजेको ठाउँ। यतापट्टि पनि गर्मी राम्रै छ, यत्तिको चिसो चासो खाँदै खाँदै हामी अगाडि नै बढ्दैछौँ। त्यस्तो गाह्रो त होइन, तै पनि बसिराख्न चाहिँ गाह्रै हुन्छ, गर्मी नै हुन्छ। हिँड्न चाहिँ मजै आइरहेको छ, ठिक्क छ। यस्तै छ, आगो तापे जस्तो त छ, त्यस्तो गाह्रो होइन, बोङ्रा तापे जस्तो होइन। सर बाटोहरू नि कस्तो मजाको छ, खाली खाली छ।
उदयपुर जिल्लाको यो ताप्ली गाउँपालिका अन्तर्गत वडा नम्बर 4 को जतनपुर भन्ने ठाउँमा छौँ।
हजुर
यो चाहिँ पोखरेलको बिर्ता,
पोखरेलको बिर्ता।
एक जमानामा पोखरेलको बिर्ता हो। यहाँ लगभग यहाँका पोखरेल 1500-1600 पोखरेल यो एरियामा बसोबास गर्नुहुन्थ्यो। यो एरियामा चाहिँ यहाँ मूल थलो यो बिर्ता पाएको यहाँ, पोखरेल आएको यहाँ, यही जतनपुरमा।
ए हजुर ए हजुर हजुर।
त्यहाँबाट यो चारैतिर छरिनु भयो यहाँबाट। अनिखेर यो उदयपुर छोडेर बसी जाँदा अहिले 1600-1700 घर हुनुहुन्छ यहाँबाट जाने पोखरेलहरू, बाहिर जाने बसे जाने।
ए बाहिर जाने।
यहाँ चाहिँ पहिले कटारीदेखि यहाँ नुन बोक्नुपर्ने, यारी खोलाले 2041 सालमा बाढीले सबै खेत लगेपछि यहाँ प्रायः पोखरेलको खेत थियो यारी खोलामा बढी, त्यो खेत लगेपछि यहाँ बसी सर्ने क्रम ठुलो भयो पोखरेलको।
ए हजुर। ओहो अँ
अहिले यहाँ 6-7 घर पोखरेल मात्रै हुनुहुन्छ एरियामा मात्रै, अरू सबै बसी जानुभयो।
6-7 घर मात्रै। हजुर। ए हजुर
अनि यहाँ चाहिँ अहिले राई, मगर, छेत्री, विभिन्न थरमा छेत्री, ठकुरी, दमाई, कामी, सार्की यस्तै यस्तै थरीहरू हुनुहुन्छ अहिले यहाँ।
हजुर हुन्छ, यहाँ जानकारी गराइदिनु हजुरलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद हजुर।